दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रवि लामिछानेको 30 लाख जमानत बसी दिने मनोहर प्रधान राजसभाको समानुपातिक सूचीमा पुस 26 गते विशेष महाधिवेशन बोलाउने तयारीमा गगन र विश्वप्रकाश शर्मा। 3 दशकमा सिकिने कुरा आन्दोलनपछि 3 महिनामा सिके रक्षा बम। ओली प्रचण्डको गोप्य भेटवार्ता टुक्रिएको 4 वर्षपछि राप्रपा र राप्रपा नेपाल बीच 6 बुँदे सहमतिमा एकता। मुलुक निर्वाचनमय भएको सञ्चार मन्त्रीको दावी। मेरो राजनीतिक चिन्ता भन्दा पार्टीभित्रको लोकतन्त्र जोगाउने चिन्ता लिनुहोस् सुमना श्रेष्ठ। बालेन शाह परिवर्तनको झल्को हो, त्यसैले प्रधानमन्त्रीमा अघि सार्यौं रवि लामिछाने। निर्वाचन अर्थतन्त्र उपभोग बढ्ने तर आयात र मूल्य वृद्धि भन्ने जोखिम। काङ्ग्रेसमा श्रीमती, छोराछोरी, बहिनी, ससुरा, भान्जा भान्जीदेखि पिएसम्मलाई समानुपातिक उम्मेद्वारमा दर्ता। नयाँ दलप्रति लिङदेलको आरोप, प्रधानमन्त्रीको दलाली सुरु भइसक्यो। तोकिएकै मितिमा निर्वाचन हुन्छ प्रधानमन्त्री। मानसिक स्वास्थ्य सम्बन्धी छुट्टै नीति बनाऊ स्वास्थ्य मन्त्री। जेनजी आन्दोलनमा लुटेको प्रहरीको पेस्तोल पड्के अपराधीको हातमा। चुनाव सार्नु हुँदैन, सरकार फेरिनु हुँदैन बाबुराम भट्टराई। राष्ट्रिय सभाको अधिवेशन बोलाउने तयारीमा सरकार। पूर्व मन्त्री राजकुमार गुप्तालाई थुनामा राख्न विशेष अदालतको आदेश। न्यायाधीशमाथि श्रृङ्खलाबद्ध धम्की दिएको आरोपमा राजकुमार तिमिल्सिना पक्राउ। रासपाले समानुपातिक बन्द सूची सच्याउने। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सुरु गरौँ पहिलो र विशेष खबर। ओली प्रचण्डको गोप्य भेटवार्ता। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच गोप्य भेटवार्ता भएको छ। पुराना दलहरू मिल्नै पर्ने दबाव बढिरहेका बेला दुई नेता बीच भेटवार्ता भएको हो। भेटको सूचना दुवै नेताका सचिवालयले गोप्य राखेका छन्। भेट सोमबार भएको स्रोतले बतायो। भेटमा आगामी माघ 11 गतेका लागि तोकिएको राष्ट्रिय सभा निर्वाचनको विषयमा कुरा भएको थियो। यसबाहेक फागुन 21मा हुने प्रतिनिधि सभा मिलेर जाने विषयमा पनि छलफल भएको स्रोतले दावी गरेको छ। राष्ट्रिय सभा निर्वाचनमा एक महिना पनि समय बाँकी छैन। स्रोतका अनुसार यो निर्वाचनका लागि नेकपा संयोजक प्रचण्डले दुई ठूला दलसँग समान्तर कुरा गरेर च्याखे थापेका छन्। पछिल्लो स्थितिलाई हेर्दा प्रचण्डले आफूलाई लिलामीमा राखेको जस्तो देखिने अवस्था आएको स्रोतले बताएको छ। स्रोतका अनुसार प्रचण्ड अहिले दुवै ठूला दलका लागि उपलब्ध छन्। जसले ठूलो मूल्य दिन सक्छ उनी उतै जान सक्छन्। राष्ट्रिय सभा निर्वाचनमा प्रदेश सभा सांसद र स्थानीय तहमा प्रमुख र तथा उपप्रमुख मात्र मतदाता हुने भएकाले जेनजी आन्दोलन पछिको माहौलले यो निर्वाचनलाई फरक पार्ने स्थिति छैन। निर्णायक शक्ति पुराना दलहरू नै हुन्, किनकि पुराना अधिकांश दलहरू निर्वाचित जनप्रतिनिधि नै हुन्। राष्ट्रिय सभा निर्वाचनमा नेकपा एमाले लडेमा जित्न सक्ने स्थिति छैन, तर नेकपा एमाले वा काङ्ग्रेस जुन दलसँग मिल्यो नतिजा उतै जाने स्थिति छ। आफ्नो दल निर्णायक अवस्थामा भएपछि प्रचण्डले अहिले काङ्ग्रेस र एमालेसँग लिलाम बढाउन थालेको छ। लिलाम शैली बढाइरहेको छलफल गरिरहेको स्रोतले दावी गरेको छ। यसअघि एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले राष्ट्रिय सभा निर्वाचनमा एमाले र काङ्ग्रेस मिल्नुपर्ने बताएका थिए। तर लगतै काङ्ग्रेस नेकपासँग समान्तर छलफल अगाडि बढाएपछि एमाले अध्यक्ष केपी शर्मा ओली प्रचण्डलाई भेट्न अग्रसर भएको बताएका छन्। काङ्ग्रेस, एमाले वा नेकपा कुन दलसँग मिल्ने भन्ने विषयमा निर्णय भएको छैन। जेनजी आन्दोलनको मानवीय क्षति पीडामुक्त घाउ बनेर सधैँ रहिरहनेछ प्रधानमन्त्री कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 को निर्वाचन तोकिएको समयमै हुने दावी गरेकी छिन्। नेपाल उद्योग वाणिज्य महासंघले बुधबार आयोजना गरेको शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य विषयका संवाद कार्यक्रमहरूमा बोल्दै उनले सरकार, राजनीतिक दल तथा युवाहरूसँगको निरन्तर संवाद र सहयोगमा तोकिएकै मिति निर्वाचन गर्ने अवस्थामा सरकार पुगेको बताएकी छन्। उनले भनिन्, फागुन 21 गते।
निर्वाचन गर्ने गरी यो सरकार गठन भएको सबैलाई जानकारी नै छ। सरकार राजनीतिक दल तथा युवाहरूसँगको निरन्तर संवाद र सहयोगमा तोकिएकै मितिमा निर्वाचन गर्ने अवस्थामा हामी पुगेका हौं। त्यस्तै उनले नेपालको राजनीतिक परिवर्तनले समानुकूल आम नागरिकको जीविका सुधार र व्यवहारमा पनि न्यायपूर्ण गर्न नसक्दा यो निराशा र तिरस्काको विस्फोट जेनजी आन्दोलनमा बन्न पुगेको बताएका छन्। आन्दोलनको क्रममा भएको मानवीय क्षतिको मूल्य यकिन गर्न नसकिने भन्दै उनले एउटा गहिरो पीडायुक्त घाउ बनेर सधैँ गहिरहने धारणा समेत गरेकी छन्। उनले भने नेपालको राजनीतिक परिवर्तनले समानुकूल आम नागरिकको जीविका सुधार गर्न सकेन, रोजगारीहरूको अवसर प्राप्त भएनन्, हाम्रा आचरण र व्यवहारमा पनि न्यायपूर्ण हुन सकेनन्, नागरिकमा निराशा र तिरस्काको तह विस्फोटन बन्न पुग्यो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन भयो। आन्दोलनको क्रममा भएको मानवीय क्षतिको न कहिल्यै पुर्ताल गर्न सकिन्छ, न कुनै शब्द नै छ, न त त्यसको मूल्य नै यकिन गर्न सकिन्छ। यो एउटा गहिरो पीडा मुक्त घाउ पनि हो, सधैँ र हामीलाई रुबाउने घाउ पनि हो। यस्तो बेलामा म प्रधानमन्त्री कार्की भएकी हुँ र मलाई अब जसरी पनि जेनजीको घाउमा मलम लगाउने काम मेरो भएको छ, किनभने जबसम्म मैले जेनजीको घाउमा मलम लगाउन सक्दैन तबसम्म आफूलाई रातभर निद्रा पनि नलाग्ने, कसरी हुन्छ यसलाई समाधान गर्नुपर्ने आफूलाई रहेको बताइएको छ। तर पनि के हुन्छ भन्ने कुरा केही हुन नसकेको, सोचे जस्तो भएको नहुँदा आफू निकै दुखी भएको प्रधानमन्त्री कार्कीले बताएकी छन्। रासपाले समानुपातिक बन्द सूची सच्याउने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 21 फागुनको प्रतिनिधि सभा चुनावका लागि निर्वाचन आयोगमा पेश गरेको समानुपातिक बन्द सूची सच्याउने भएको छ। रासपाको पार्टी सचिवालयले बुधबार एक सूचना जारी गर्दै समानुपातिक बन्द सूचीप्रति विभिन्न सरकारवालाहरूबाट प्राप्त सुझावलाई मध्यनजर राख्दै सूचीमा देखिएको त्रुटि सच्याउने जनाएको हो। निर्वाचन आयोगमा बुझाएका समानुपातिक उम्मेद्वारका बन्द सूचीहरूलाई लिएर असन्तुष्टि बढेपछि बन्द सूची सच्याउने तयारीमा रासपा लागेको छ। बन्द सूचीमा रहेका त्रुटिहरू सच्याउन निर्वाचन आयोगद्वारा दिइएको समय सीमाभित्र पार्टीले कुनै त्रुटि देखिएमा सुधार गरी समयमै पेश गर्ने तयारी गराइरहेको छ। अन्ततः बन्द सूचीमा सच्याउनु पर्ने विषय 17 पौष बिहान 10 बजे भित्र यथोचित सुझाव प्रदेश र सभापति मार्फत वा सिधै पार्टी केन्द्रीय कार्यालयमा बुझाउन सकिने सूचना जारी गरिएको छ। समय अभाव भई मध्यनजर गर्दै अन्तिम समयमा गर्नुपर्ने राजनीतिक संवाद र सहमतिका कारणले यस प्रक्रियामा कुनै कमी कमजोरीहरूमा नदेखिएको सच्याउनु पर्ने काममा आफूले सबै सुचाउने र कुनै पनि चिजलाई दुरुपयोग हुन नदिने भन्दै उनले यस्तो व्यक्त गरेका छन्। अब कुनै पनि न्यायाधीश होस्, चाहे जोसुकै होस्, चाहे पार्टी होस्, चाहे जुनै पनि श्रृङ्खलामा होस्, तर गल्तीलाई गल्ती, सहीलाई सही भन्नु पर्दछ। त्यसैले पनि अब अगाडि बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसैले पनि केही गर्न नसक्ने भन्दै अब राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशको सबैभन्दा ठूलो पार्टी र देशमा सुख शान्ति सबै ल्याउनु पर्ने सबै कुराहरू नै राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सक्ने भन्दै रवि बालेन र कुलमानले यस्तो दम्ब गरिरहेका छन्। तर कति सक्सेस हुन्छ त्यो भने थाहा छैन। यी हुन् पूर्व मन्त्री गुप्तालाई थुनामा पठाउने अदालतले दिएका 5 आदेश। विशेष अदालतले पूर्व मन्त्री राजकुमार गुप्तालाई घुस लिएको अभियोगमा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। न्यायाधीशहरू सुदन देव भट्ट, दिल्लीराम श्रेष्ठ र बिन्दु कोइरालाको इजलासले बिहिबार पुस 16 गते गुप्तालाई थुना पुर्जी दिही कारागार पठाउने आदेश दिएको हो। गुप्ताले अदालतमा बयान दिँदा आफू माथि लागेको आरोप झुटो भएको र कसैसँग घुस नलिएको दावी गरेका थिए। तर अदालतले तत्काल प्राप्त प्रमाणका आधारमा उनलाई दोषी मान्न नसकिने ठहर गरेको छ। अदालतले गुप्तालाई थुनामा पठाउने पहिलो आधारको रूपमा अडियो र भिडियो प्रतिवादीहरू बीच भएको फोन संवादको अडियो रेकर्ड र त्यसको विधि विज्ञान प्रयोगशालाबाट प्राप्त परीक्षण प्रतिवेदन मानेको छ। त्यस्तै दोस्रो आधारमा अदालतले प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारी, रञ्जिता श्रेष्ठ र सुजन कुमार तामाङले गुप्तालाई पठाएको म्यासेजहरू पनि आधार मानेको छ। त्यस्तै तेस्रोमा आधार मान्ने हो भने विकास बैंकको स्टेटमेन्ट जहाँ याम कुमारी गुरुङको खातामा रकम जम्मा गरिएको र झिकिएको देखिन्छ। चौथो आधार मान्ने हो भने फोटोलाई प्रमाणीकरणको रूपमा लिएको छ। मालपोत अधिकृत रामचन्द्र अधिकारीले सरकारी निवासमा रकम गणना गरिरहेको र गाडीमा राखिएको बेला खिचिएका तस्बिरहरू प्रमाणको रूपमा अदालतमा लिएको छ। पाँचौं आधारमा सहप्रतिवादी सुजन कुमार तामाङ लगायतले अख्तियारमा दिएको बयानलाई प्रमाणको रूप लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गुप्ता विरुद्ध 78 लाख रुपियाँ बिगो कायम गरी भ्रष्टाचार मुद्दा दायर गरेको थियो। उनीमाथि कास्कीको मालपोत कार्यालयमा तत्कालीन प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारीको सरुवा र थमौती गराइएको र खम्ब बहादुर पुनलाई भूमि समस्या समाधान आयोग कास्कीको अध्यक्षमा नियुक्ति गराइदिने आश्वासन दिई घर जग्गा व्यवसायीसँग घुस लिएको आरोप लाग्दै आएको छ। मेरो राजनीतिक चिन्ता भन्दा पनि पार्टीभित्रको लोकतन्त्र जोगाउने चिन्ता लिनुहोस्, सुमना श्रेष्ठ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी पूर्व नेत्री सुमना श्रेष्ठ आफ्नो राजनैतिक चिन्ता भन्दा पार्टीभित्रको लोकतान्त्रिक मूल्य मान्यता जोगाउने चिन्ता गर्न आग्रह गरेकी छन्। बुधबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै श्रेष्ठले यस्तो बताएकी हुन्। जनताको आभासको प्रतिनिधित्व नै राजनीतिक स्थायी कर्म भएको बताउँदै केही नियोजित गाली बाहेक सबै चासो, चिन्ता र आलोचना माया देखिएको बताएकी छन्। उनले नयाँ रासपामा नयाँ सम्भावनाहरूको फल्ने वातावरण मिलोस् भन्दै शुभकामना समेत दिएकी छिन्। व्यक्तिगत अवसर खोज्दै रासपामा संलग्न भएकाको बताउँदै उनले भनिन्, रासपा छोडेको पनि त्यहाँ अवसर नपाएरै होइन। देशमा युवाहरूका लागि देशमै समान अवसर बनाउने र नेपालीहरूलाई नेपाली मात्र भएर बाँच्न सक्ने अवसर बनाउने बाहेक कुनै एजेन्डा छैन मेरो भन्दै उनले यस्तो स्ट्याटस लेखेकी छिन्। तर उनको अब भविष्य के करियर के हुन्छ भन्ने कुरामा पनि थाहा छैन। त्यो कुराहरू आउने दिनहरूमा पक्का पनि थाहा हुनेछ। 3 दशकमा सिकिने कुरा आन्दोलनपछि 3 महिनामा सिके, रक्षा बमको भनाई। नेपाल जेनजी फ्रन्टकी संयोजक तथा बमले 3 दशकमा सिकिने कुरा 3 महिनामा सिकेको बताएकी छन्। बुधबार नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको सर्वपक्षीय राष्ट्रिय संवाद कार्यक्रममा उनले पछिल्लो 3 महिनामा धेरै कुराहरू सिकेको बताएकी छन्। जेनजी आन्दोलन पछिको 3 महिनामा दशकौंदेखि नसिकेको कुरा सिकिएको बताएकी छन्। 3 दशकमा सिकिने कुरा मैले 3 महिनामा सिकेकी छु। उनले आफूहरू कसैको पनि निजी क्षेत्रमाथि आक्रमण गर्ने चाहना नभएको प्रस्ताएकी छन्। भदौ 23 गते भएको घटनापछि भदौ 24 गते विभिन्न ठाउँमा आगजनी तथा तोडफोड भएको उनले बताएकी छन्। भदौ 23 गते पछि दोस्रो दिन भदौ 24 गते आएको हो। भदौ 23 गते म पनि स्वयं स्वाभाविक मृतक हुँ र उनले भनेकी छिन्, हामी सबै शान्तिको कामना गर्दछौँ। मैले पनि आन्दोलनमा ठूलो भूमिका खेलेकी छु। त्यसै कुशासनका लागि सबैले आआफ्नो भागको जिम्मेवारी समेत लिनुपर्ने उनले बताएकी छिन्। कुशासन किन बढेको हो, सबैले आआफ्नो भागको जिम्मेवारी लिएर संक्रमणकालीन अवस्थाबाट निकास दिनुपर्ने उनको भनाइ छ। किनभने हामीले नसिक्ने कुरा अहिले सिकेका छौँ, अहिले निकै चोख जस्तो देखिएको छ। यति बेला जेन्जीहरू निकै यति बेला जोक्कर जस्तो देखिएको छ। यस्तो हुनु हुँदैन। सबै जेन्जीहरू एक ठाउँमा मिलेर सबैले काम गर्नु पर्दछ र देशको विकासको लागि सबै अगाडि बढ्नु पर्दछ भन्ने मेरो शुभकामना समेत रहेको बताएकी छन्। पुस 26 गते विशेष महाधिवेशन बोलाउने तयारीमा गगन थापा र विश्वप्रकाश शर्मा। नेपाली कांग्रेसको नियमित महाधिवेशन नहुने निश्चित भएपछि विशेष महाधिवेशन बोलाउने तयारीमा छ। सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नेताहरूसँग सल्लाह गरेर मंसिर 25 गतेको केन्द्रीय समितिबाट 15औं महाधिवेशन कार्यतालिका ल्याए पनि त्यस अनुसार अधिवेशन अघि बढेन। नियमित महाधिवेशन नहुने अवस्थामा बनेपछि विशेष महाधिवेशन अघि बढाउन महाधिवेशन प्रतिनिधिहरूले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई सम्बोधन गरेर केन्द्रीय कार्यालय सानेपामा हालै स्मरण पत्र बुझाइसकेका थिए। कार्यवाहक सभापति खड्काले विशेष महाधिवेशन बोलाउन नचाहेपछि विशेष महाधिवेशन पक्षधरले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मामाथि दबाव बढाउँदै आएका हुन्। 54% महाधिवेशन प्रतिनिधिहरूले असोज 29 गते कार्यवाहक सभापति खड्कालाई केन्द्रीय कार्यालय सानेपामा भेटेर हस्ताक्षर बुझाउँदै विशेष महाधिवेशन माग गरेका थिए। विधान अनुसार हस्ताक्षर बुझाएको 3 महिनाभित्र विशेष महाधिवेशन आयोजना गर्नुपर्ने हुन्छ, तर सभापति तथा कार्यवाहक सभापति विशेष महाधिवेशन गर्ने पक्षमा देखिएका छैनन्। त्यसैले अब महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले नै विशेष महाधिवेशन आयोजना गर्ने तयारी गरेका छन्। 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गरेको पुस 28 गते 3 महिना पुग्छ। त्यसैले पुस 26 गते नै विशेष महाधिवेशन योजना गर्न महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्माले तयारी थाल्नु भएको छ। एक पदाधिकारीले न्युज नेपाल टिभीसँग बताएका हुन्। काङ्ग्रेसभित्रको किचलो कहिले नसदिने भयो जस्तो देखिएको छ। काङ्ग्रेसभित्र जहिले पनि बवन्डर मचिएको छ, जहिले भित्र पनि के हुन्छ के हुँदैन रासपामा जस्तै देखिएको छ। रासपामा पनि अहिले त्यस्तै देखिएको छ। तर रासपाले भन्यो समानुपातिक सूची सच्याउँछौँ भनेर उनीहरूले माफी मागिसकेका छन्, तर त्यस्तो हुन सक्छ सक्दैन त्यो भने कुनै थाहा छैन। उता राप्रपा पनि आफ्नै तरिकाले अडान लिएर हिँडिरहेको छ। राप्रपा भित्र पनि रोइलो देखिएको छ। म रोही कराई एक्लै अलग भएको थिएन, कमल थापाले पनि यही भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेपाल बीच पार्टी एकता भएको छ। बुधबार काठमाडौँ एकता घोषणा सभाको आयोजना गर्दै दुई पार्टी बीच 6 बुँदे सहमतदारीमा हस्ताक्षर पत्रमा हस्ताक्षर भएको छ। एकता सभालाई सम्बोधन गर्दै राप्रपा नेपालका अध्यक्ष कमल थापाले आफूलाई वर्षौंपछि घर फर्किएको अनुभूति भएको बताएका छन्। उनले 2078 सालको ऐतिहासिक महाधिवेशनपछि विभिन्न कारणले पार्टीबाट अलग एक्लै अलगिएको भए पनि देशभरको संगठन रहित घर फर्किएको जिकिर गरेका छन्। उनले आफू माथि लाग्दै आएको गीताको कसम खाएर पनि पार्टी फुटाएको तथा महाधिवेशन हारेर भागेको भनेर लाग्ने गरेको आरोपको खण्डन गर्दै त्यसमा कुनै सत्यता नभएको दावी गरेका छन्। उनले त्यो एकतामा आफ्नो कुनै स्वार्थ नरहेको जिकिर गरेका छन्। उनले म आज घर फर्के जस्तो अनुभूति भएको छ भनेका छन्। राजा ल्याउँछौ राजा ल्याउँछौ भन्नेहरू नै राजा नल्याउनु छैन, राजाको नाममा खान पल्केकाहरू राजा राजा भन्दै हिँड्नेहरू नै राप्रपा भएको यति बेला गुप्त रूपमा देखिएको छ। सबैले राजाको नाम बेचेर खानेहरू राजतन्त्र भन्ने गरेका छन्, तर राजालाई न कुनै त्यो सिटमा पुर्याउन सक्छन्, न कुनै केही गरेका छन्, न कुनै गर्न सक्दछन्। यो कुनै अर्थच्युत्य पनि छैन र त्यस्तो पनि हुन नसक्ने यति बेला छर्लङ्ग देखिएको छ। बालेनका स्वकीय सचिव शाहलाई रासपाको सहमहामन्त्री बनाउने तयारी भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका स्वकीय सचिव भूपेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सहमहामन्त्री बनाउने तयारी गरिएको छ। बालेन निकट स्रोतका अनुसार रासपाको सहमहामन्त्री बनाउने तयारी गरिएको हो। शाहले अछामबाट चुनाव लड्ने तयारी गरेका छन्। रासपाको घन्टी चुनाव चिन्ह लिएर अछाम क्षेत्र नम्बर 2 बाट आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनलाई लड्ने तयारी गरेका हुन्। केही दिन अघि मात्र रासपा र बालेन शाह बीच पक्षीय दुई सहमति भएको छ। यो सहमति कति टिक्ला कति नटिक्ला भन्दै यति बेला सामाजिक सञ्जालमा निकै टीका टिप्पणी भएको छ। कसैले भन्छन् 3 महिना भन्दा टिक्दैन, कसैले भन्छन् 6 महिना भन्दा टिक्दैन, कसैले भन्ने गर्छन् यो 2 दिनको रामछाया मात्रै हो, तर कसैले भन्ने गर्छन् अब सही भएको छ, रासपाले नै देशलाई बचाउन सक्ने, रासपाले नै अधिवेशन गर्न सक्ने, रासपाले नै सब कुछ गर्न सक्ने भनेर पनि यति बेला उनको प्रशंसा भएको छ भने आलोचना पनि उत्ति भएको छ। राष्ट्रिय सभाको अधिवेशन बोलाउने तयारीमा सरकार देखिएको छ। अब सरकारले राष्ट्रिय सभाको अधिवेशन बोलाउने भएको छ। सरकारले राष्ट्रिय सभाको अधिवेशन बोलाउने तयारी गर्दा यसका लागि प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाललाई संवाद गरेकी छन्। यही पुस 14 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उनीहरू बीचको भेटवार्ता भएको थियो। उक्त भेटपछि पनि सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पनि राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालसँग अधिवेशनको तयारी सम्बन्धमा छलफल भएको बताएका छन्। सरकारका प्रवक्ता एवं संचार मन्त्री खरेलका अनुसार सरकार राष्ट्रिय सभाको अधिवेशन बोलाउने तयारीमा छ। मन्त्री खरेलले न्युज नेपाल टिभीसँग भने यही पुस तेस्रो वा चौथो सातामा राष्ट्रिय सभाको बैठक बस्ने गरी प्रक्रिया अगाडि बढेको छ। सरकारले र सरकारको सिफारिसमा राष्ट्रपतिले अधिवेशन आह्वान र अन्त्य व्यवस्था गरेका छन्। अधिवेशन आसन्न गर्दा एक हप्ताको समय लाग्ने र अभ्यास हुन सक्ने बताइएको छ। मन्त्री परिषदको बैठक बिहिबार बस्दैछ। बिहिबार नै यो विषयमा मन्त्री परिषदका छलफल हुन सक्ने र मन्त्री परिषदको छलफलमा यो विषयलाई पनि समावेश गरिने तयारी भएको बताइएको छ। दर्शक महानुभावहरू, चुनाव हार्नु हुँदैन, चुनाव सर्नु पनि हुँदैन, सरकार फेरिनु पनि हुँदैन भन्दै बाबुराम भट्टराईले यस्तो बताएका छन्।
डाक्टर बाबुराम भट्टराईले यस्तो बताएका हुन्। यही भट्टराईले समयमै चुनाव हुनुपर्ने जिकिर गरेका छन्। यही सरकारले चुनाव सम्पन्न गर्नुपर्ने उनको भनाइ छ। त्यसका लागि अठोट गर्न उनले सरकार, सबै राजनीतिक दल र नागरिकहरूलाई आह्वान गरेका छन्। शान्ति, स्थायित्व र समृद्धिका लागि सहकारी शीर्षकमा उद्योग वाणिज्य महासंघले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै डाक्टर भट्टराईले यही सरकारले निर्धारित मितिमै चुनाव सम्पन्न गर्नुपर्ने बताएका छन्। चुनाव हुँदैन, तयारी हुँदैन भन्नेहरूलाई पनि यो गतिलो झापड पनि हो। राप्रपाका एजेन्डाहरूको लोकप्रियता र स्वीकार्यता बढेको छ, राजेन्द्र लिङ्गदेलको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले राप्रपाले उठाएको एजेन्डाहरूको लोकप्रियता बढ्दै गएको दावी गरेका छन्। बुधबार राप्रपा नेपालसँगको एकता घोषणा सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेलले यस्तो बताएका हुन्। उनले देशमा चुनौतीहरू बढ्दै गएको भन्दै आफ्नो पार्टीले अघि सारेका एजेन्डाहरू लोकप्रिय बन्दै गएको बताएका छन्। हाम्रो एजेन्डाको लोकप्रियता र स्वीकार्यता बढेको छ, अध्यक्ष लिङ्गदेलले भने, तर यही ढंगले अब पार्टीको स्वीकार्यता पनि बढाउनु पर्ने र विचारहरूसँग सहमत मानिसलाई यही ल्याउनु पर्ने राप्रपाले राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा अघि सार्दै आएको बताएका छन्। अध्यक्ष लिङ्गदेलले सोही कारण सबैले जित्ने निष्कर्ष निकाल्न सबै शक्तिहरू बीच राष्ट्रिय सहमति गरेर मेलमिलापको बाटोमा लानुपर्ने अर्थात् जानुपर्ने बताएका छन्। उनले निषेधको राजनीति गर्न नहुने भन्दै काङ्ग्रेस बीपीलाई साँच्ची मान्ने हो भने मेलमिलापका लागि अगुवाई गर्न आग्रह समेत रहेको बताएका छन्। लिङ्गदेलले भदौमा भएको आन्दोलन अन्त्य नभएको भन्दै अझै ठूला ठूला आन्दोलन हुन सक्ने बताएका छन्। उनले निर्वाचन आयोगको ध्यान आकर्षण गराउँदै कालो सूची भनेर नाम प्रकाशित गरेकोमा आपत्ति जनाएका छन्। आयोगको कामले नै चुनाव भाड्न लागेको त होइन भन्ने प्रश्न समेत उठाएका छन्। उनले फरक प्रसङ्गमा पार्टीमा कमल थापा नहुँदा केही रिक्तता महसुस भएको भन्दै आएकोमा पनि आफूले अब पार्टी एकता गरेर लैजाने बताएका छन्। आज रिक्तता पूरा भएको छ, सबैभन्दा बढी खुसी म छु। पार्टीको कोही एक्लीले चलाउने होइन, पार्टी सबै मिलेर चलाउने हो। कमल थापा हुनुहुने थिएन, हामीलाई अलिकति असहज जस्तो लागेको थियो। अब कमल थापा पनि हामीसँगै आउनुभयो। अब हामीले देशलाई यस्तो बनाएर लैजानुपर्छ, कसैको पनि आँखा नलागोस्, नजर नलागोस्, सबै समाहित हुन् र राजालाई फर्काउँ, देश बचाउँ भन्ने अभियानका साथ सबै मानिसहरू अगाडि जानुपर्ने, त्यसको लागि सबैले सबैलाई साथ दिनुपर्ने बताएका छन्। ओलीको प्रवक्ता बादल त्यही भएर पाइरहेका छन् अवसर। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन नजिकिँदै राजनीतिक दलहरूले समानुपातिक उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा बुझाइसकेका छन्। चुनावलाई लक्षित गर्दै ओलीले नयाँ पुराना सबै खाले दलमा एकता र सहकार्यको लहर नै चलाएको छ। केही दिन अघि राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा कुलमान घिसिङ संरक्षणको उज्यालो नेपाल पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन समूह एकीकृत भएसँगै नेपाली राजनीतिमा अर्को तरङ्ग उत्पन्न भएको छ। त्यसो त स्थापित पुराना दलहरूले समेत सहकार्य र चुनावी तालमेल संकेत गर्न थालिसकेका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले आगामी निर्वाचनमा काङ्ग्रेस र एमाले मिलेर चुनाव लड्नुपर्ने आशय रहेको प्रस्ताव सार्वजनिक गरेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली स्वयं उपस्थित कार्यक्रममा ओली भन्दा अघि वक्ताको रूपमा बोलेको बादलले प्रतिक्रिया क्रान्ति विरुद्ध लोकतन्त्रलाई पुनर्स्थापित गर्न एमाले काङ्ग्रेस मिलेर चुनाव लड्नुपर्ने विकल्प नभएको जिकिर गरेका थिए। त्यसका लागि दुवै दलले सहकार्य र कार्यनीति र रणनीति बनाउन जरुरी रहेको बताएका हुन्। नेता बादलले यो अभिव्यक्तिसँगै काङ्ग्रेस र एमाले मिलेर चुनाव लड्न लागेका हुन् कि भन्ने चर्चामा चासो चुलिएको छ। त्यति मात्र होइन, पार्टीका प्रभावशाली नेतालाई नै समानुपातिकमा अवसर दिएको भन्दै एमाले भित्र असन्तुष्टि प्रकट पनि हुन थालेको छ। नेकपा विभाजन हुँदा एमाले रोजेका बादलमाथि अध्यक्ष ओलीले अगाध स्नेह देखिन्छ। एमालेका एक पूर्व पदाधिकारी भन्छन्, त्यही भएर बादललाई ओलीले पटक पटक अवसरको उपहार पनि दिने गरेका छन्। उपाध्यक्ष बादल एमालेबाट समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूचीमा आदिवासी जनजातिको उम्मेद्वारमा पहिलो नम्बरमा छन्। पूर्व माओवादी नेता बादल सहित नेता लेखराज भट्ट र टोपबहादुर रायमाझी 2078 साल नेकपामा विभाजन हुँदा माओवादी केन्द्रतिर फर्केर एमाले ओलीसँगै रोजेका थिए। बादलको पछिल्लो अभिव्यक्ति र उनलाई समानुपातिक सूचीमा राखिएको बारे पूर्व सञ्चार मन्त्री समेत रहेका एमाले नेता गोकुल बास्कोटाले त सामाजिक सञ्जाल मार्फत नै असन्तुष्ट पोखिसकेका छन्। समानुपातिक कोटामा आफूलाई शक्तिशाली र लोकप्रिय ठान्ने नेता नै पटक पटक बसेपछि यो प्रणालीको विरोध हुनु ठिक हो, बास्कोटाले फेसबुकमा पेजमै कसैको नाम उल्लेख नगरी लेखेका छन्। अझ ती नै रुख र सूर्य मिलेर चुनावमा जानुपर्छ भन्छन्। रुख सूर्य मिलेपछि चुनाव लडे भो त अहिले नाम फिर्ता लिए हुन्छ पटकै समानुपातिकले। बास्कोटाले एमाले समानुपातिक निर्वाचन प्रणालीतर्फ समावेश नामहरूप्रति लक्षित गर्दै थप कटाक्ष गर्दै भनेका छन्, समाजसेविताकै बेइज्जत नगर के त्यो त पुरुषोत्तमले। यद्यपि एमाले समानुपातिकतर्फ बुझाएको 110मा उम्मेद्वारको नाम अझै गोप्य नै राखिएको छ। मदन आश्रित स्मृति प्रतिष्ठानले गरेको कार्यक्रममा बोल्दै उपाध्यक्ष थापाले एमाले काङ्ग्रेसको तत्काल सहकार्य गरेर अघि बढे मात्र लोकतन्त्र र संविधानको रक्षा गर्न सकिने धारणा राखेका थिए। हाम्रो सहकार्य र हाम्रो मोर्चाले नै देशको राष्ट्रिय स्वाधीनता अस्तित्वलाई टिकाउन सक्छौँ, बादलले भनेका थिए। उनले भदौ 23 पछि लोकतन्त्र स्थापित भएको भन्दै काङ्ग्रेस र एमालेको संयुक्त आन्दोलनबाट लोकतन्त्र पुनर्स्थापना गर्न सकिने बताएका थिए। त्यसकारण त्यो रणनीति र त्यो बाटोबाट हामी अगाडि बढ्यौँ भने लोकतन्त्रलाई फेरि पुनर्स्थापना गर्न सकिन्छ भन्ने लागेको होला।